हेलो फ्रेन्ड्स, के तपाईहरू काठमाडौँ नजिकैको घुम्ने ठाउँहरूको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने आउनुहोस्, म तपाईहरूलाई विभिन्न ठाउँहरूको बारेमा काठमाडौँ वरिपरि घुमाउने कोसिस गर्नेछु र ठाउँहरूको एक्सप्लोर गर्नेछु। ओके, आउनुहोस्।
उहाँ जान्छ।
हजुर, Gundu bus park, Gundu bus park.
काठमाडौँदेखि नजिकै रहेका रमणीय ठाउँहरू अनि हाइकिङ गर्न, पदमार्ग यात्रा गर्न, रमाइलो गर्न, पिकनिक गर्न र एक दिनको समय बिताउनको लागि म तपाईहरूलाई काठमाडौँ नजिकै रहेको वरिपरिका ठाउँहरूको बारेमा भिडियो बनाएर अगाडि बढ्ने नै छु।
यहाँ धानकै बाटोबाट संरचना तयार हुँदैछ सायद।
साथीहरू, तपाईहरू पनि यस्तै ठाउँहरूको खोजीमा हुनुहुन्छ भने म चाहिँ विभिन्न ठाउँहरूको विभिन्न छुट्टा छुट्टै भिडियोहरू लिएर आउने गर्छु। काठमाडौँ नजिकै रहेका ठाउँहरू है त। विशेष गरी म चाहिँ काठमाडौँ नजिकै रहेका र हाइटमा गएर सर्लक्कै काठमाडौँ देख्न सकिने ठाउँहरूको एक्सप्लोर गर्नेछु तपाईहरूकै लागि। आज चाहिँ पाइलट बाबाको ठाउँ एक्सप्लोर गर्न गइरहेको छु। भिडियोको अन्तिमसम्म रहनुहोला है त। Okay, let's check out.
Hello friends, good morning from Gundu, Bhaktapur. यो चाहिँ है आजको हाम्रो यात्रा चाहिँ रहनेछ मोटरबाइक, मोटरसाइकलद्वारा हैन। आज चाहिँ पाइलट बाबासम्मको यात्रा हामी सँगसँगै गर्नेछौँ। आउनुहोस्, यो गुन्डुको माथि फेदीहरूमा चाहिँ हेर्नुहोस् सुन्तलाहरू पनि फल्दो रहेछ। सुन्तलाको बोटहरू छ त्यहाँनिर है, सुन्तला पनि फल्दो रहेछ यो ठाउँमा चाहिँ। ओके, आज पनि हामी बिहान बिहान यो खुल्ला मौसमको साथमा अगाडि बढौँ। यहाँबाट देख्ने दृश्य चाहिँ तल चाहिँ गुन्डु पर्छ भन्ने पाइलट बाबा आश्रम चाहिँ माथि हाइटमा हो। बिहान बिहान घाम झुल्किसकेको छ है त साथीहरू। Okay, let's go.
यहाँका स्थानीय बासँग केही कुरा बुझौँ है त।
Radikot Gundu भन्छ। ए, अनि तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो कृष्णबहादुर
हजुर, कृष्णबहादुर के कार्की।
कार्की।
ए, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ? आज म त्यो माथि पाइलट बाबासम्म घुम्न जाउँ भनेर
जानु कहाँ गयो?
लुबुबाट आएको।
लुङबाट आएको।
हजुर, यो बाटो जान्छ नि?
यो बाटो उहाँ जान्छ।
हजुर, Gundu bus park, Gundu bus park.
Bus park पुग्नु पर्दैन होला। यहाँबाट ऊ त्यो पारी गएर ऊ त्यहाँ मन्दिर छ एउटा, त्यो मन्दिरबाट माथितिर जाने बाटो छ,
हजुर, के को मन्दिर छ त्यहाँ?
त्यहाँ तारकेश्वर के अरे।
हजुर, तारकेश्वर। ए
ऊ त्यहाँ गएर सोध्ने, त्यहाँ गएर सोधेपछि पाइलट बाबा त छैन, मरिगए।
हजुर, ठाउँको नाम डाँडा।
डाँडो अब त पाइलट छोरीले जग्गा बेचिदिइहालिन्, त्यो केही छैन, जानु चाहिँ हुन्छ
पाइलट भनेपछि पहिला पाइलट बाबाकै नाममा ठाउँ बनेको हो त्यो?
हो।
ए,
त्यो पछि आएर किनेर बनाएको हो। अनि त्यो तार यता घुमेर उता जान्छ।
यो पहाडबाट चाहिँ छैन बाटो?
यसैबाट यो भित्रभित्र
ए, यो माथि डाँडाहरू चाहिँ के भन्छ जहाँ अलिकति चिनाइदिनुहोस् न।
यो रानीकोट।
यो चाहिँ रानीकोट? ए, अनि पल्लो घाम झुल्किएको चाहिँ त्यो पनि रानीकोट?
यो रानीकोट। यो
ए हस्, ल तपाईँलाई जानकारीको लागि धन्यवाद। त्यहाँ माथि चाहिँ मन्दिर पनि छ पाइलट बाबामा चाहिँ?
पाइलट बाबा मन्दिर थियो, अहिले उसले बेचेर गयो, खै तालताल मारेको छ के छ थाहा छैन, हामी गएको छैन।
ए ए हजुर हजुर,
ऊ त्यहाँ पारी बाटामा गएर सोध्नुहोस्, यो बाटो अस्ति बर्खा बन्द थियो भत्किएर, त्यहाँ गएर सोधेपछि चलेको गएको छ कि छैन,
ए हजुर, ए ल,
माथि जान्छ कि जाँदैन, त्यहाँ गएर सोधेपछि थाहा हुन्छ।
ए हुन्छ, ल हस्, धन्यवाद तपाईँलाई। साथीहरू, यहाँ चाहिँ धारा पनि रहेछ है बाटोमा।
दिदी, यो मूलकै पानी हो? ए, यसलाई चाहिँ के धारा भन्छ यसको नाम? यो के धारा हो? ए, देवीथानको धारा। ए ल, धन्यवाद तपाईँहरूलाई। घाँस काट्नु हिँड्नुभएको तपाईँहरू चाहिँ? ए, पत्कर सर। साथीहरू, यो चाहिँ खरे चोक नेर रहेछ। राष्ट्रिय प्राणी उद्यान छ अरे यहाँ माथि चाहिँ। ओके, let's go, अगाडि बढौँ। ल है त मित्रहरू, यो गुन्डु, भक्तपुरको गुन्डु भन्ने ठाउँमा पनि माथि पहाडको फेदीमा चाहिँ गजबको शान्त जङ्गल रहेछ। चराहरूको आवाज सुन्न सकिन्छ र भ्याली उपत्यका भित्रबाटै नजिकैको स्थानको लागि पिकनिक स्पोट खोज्दै हुनुहुन्छ भने यहाँतिर पनि रमाइलो पिकनिक स्पोटहरू रहेछ। वनभोज कार्यक्रमहरू गर्न सक्नुहुन्छ है त। ओके, अब हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, सिधै अगाडि। ल है मित्रहरू, पहाड कटिङ गरेको बाटो, अब पहिरोको जोखिम त रहन्छ नै हैन, खतरा पहिरो गएको रहेछ। तलको बाटोबाट उकालो चढेको। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ। आज धेरै तुवालो लागेको छ। ल है त साथीहरू, फाइनल्ली पाइलट बाबा मन्दिर चाहिँ पुग्नै लागेको अवस्था।
मित्रहरू, यो ठाउँमा पुग्नको लागि चाहिँ भक्तपुरको सूर्यविनायक चोकबाट 5 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ।
यो सेतो स्तूपा चाहिँ पाइलट बाबाको डाँडाको मन्दिर, पाइलट बाबा आश्रम पनि आइपुगेको अवस्था।
यो शान्त र सुन्दर ठाउँ चाहिँ एक उत्कृष्ट ध्यान केन्द्र पनि हो। प्राकृतिक सुन्दरता र कोलाहलबाट पूर्ण रूपमा मुक्त।
यहाँ चाहिँ भित्र प्रवेश गर्नको लागि 30 रुपियाँ टिकट लाग्छ अरे साथीहरू।
यहाँ भित्र प्रवेश गर्नको लागि चाहिँ रु 30 रुपियाँको प्रवेश शुल्क लाग्नेछ र मैले चाहिँ टिकट काटिसकेको छु। यो सुन्दर ठाउँमा तपाईहरू पनि काठमाडौँ नजिकै रहेको ठाउँमा यात्रा अवलोकन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरू पनि आउन सक्नुहुन्छ। यदि प्रकृति र वातावरण शान्त ठाउँहरूसँग नजिक हुन चाहनुहुन्छ भने यो सुन्दर र शान्त ठाउँ तपाईहरूकै प्रतीक्षामा कुरिरहेको छ।
ल है त साथीहरू, यहाँबाट देख्ने दृश्य चाहिँ यस्तो छ। यो पारीको डाँडा चाहिँ अनन्त लिङ्गेश्वर हो। यो चाहिँ दरीकोट र यता गुन्डुको सिमाना भनौँ न, गाउँघरको छनक दिने गरी कुहिरो, ए धुवाँ आइरहेछ भनेको कुहिरो भन्न आएछ। त्यहाँ चाहिँ दामी खालको होटल बन्दैछ जस्तो छ। जुम गरेर हेरौँ है त। औ, डिजाइन त खतरा छ है। ओके,
यहाँबाट फर्किँदा भरे त्यसलाई पनि हेरौँ है त।
यो चाहिँ मन्दिरको नाम चाहिँ सोमनाथ मन्दिर रहेछ। भित्र जाउँ है त साथीहरू।
भुइँ तलाको पनि अवलोकन गरेर हेरौँ।
यहाँ तल चाहिँ कसले डढेलो लगाए जस्तो छ है साथीहरू, यस्तो काम चाहिँ गर्नु नहुने हो। यहाँ चाहिँ राम्रै खालको होटलको संरचना तयार हुँदैछ सायद, हेर्नुहोस् साथीहरू। ल है त मित्रहरू, आजको हाम्रो भ्लग्सको डेस्टिनेसन पनि यहीँ नै हो र आजको हाम्रो यात्रा र भिडियोलाई पनि यहीँ अन्त्य गरौँ। अब अर्को भिडियोमा हामी चाँडै भेट्ने नै छौँ। भिडियोलाई कस्तो लाग्यो तपाईहरूको प्रतिक्रियाको आशा राख्ने नै छु। अनि च्यानलमा रहिरहनको लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। ओके साथीहरू, टेक केयर, बाई बाई। अर्को भिडियोमा चाँडै भेटौँला। शुभ दिन।